हेलो यार, नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो चाहिँ फर्स्ट भ्लग हो, माया पनि गरिदिनु होला। नयाँ पनि भ्लग हो, आज चाहिँ भ्लग स्टार्ट गरेको, सबैले माया गरिदिनु होला। बिहान बिहान भ्लग गर्ने मुडमा पनि हो, सबैले के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला, माया गरिदिनु होला। ट्याक्कै त्यहाँ घाम पनि लागेको छ, कति बजे अनि हिजो साँझ पानी परेको थियो, यस्तो भएको पानी परेको, हिजो पानी परेको थियो। अनि त्यहाँ लाइन गएको थियो, अनि यता दिदीकोमा आएको, सँगै उससित दाइसित गेम खेल्न आएँ। उसो 11 कि 12 बजेको थियो, अनि त्यतिखेर सुत्यो। अनि दाइ त सुत्नु होला, म चाहिँ उठेको। दाइ भन्नाले नि दिदीको छोरा हो, सँगसँगैकै हो, 2-4 दिनले जेठो हो, त्यही पनि दाइ भनिदिइहालौँ भनेर अहिले उठ्नुहुन्छ र अनि देखाइछु। त्यही पनि भित्र किन डिस्टर्ब गर्ने भनेर भित्र चाहिँ स्टार्ट नगरेको, फेरि के कसो हुन्छ हेर्दै गर्नु होला। ट्याक्क अब तलतिर झर्छु अनि एकचोटि रुममा जान्छु। के कसो हुन्छ हेर्दै गर्नु होला भ्लग, माया गरिदिनु होला सबैले। ट्याक्क यहाँ फेरि तरकारीहरू लाउनु भएको कि, यहाँ काँक्राहरू, यहाँ गेरौँलाहरू, अगाडिपट्टि टमाटरहरू छ त्यहाँ। त्यही पनि अरू त के भन्ने हो, फर्स्ट भ्लग हो, त्यस्तै हुन्छ नि, लगाइरहेको छ, बनाउन आउन फेरि राम्ररी सानिन अब सुरु स्टार्ट गर्न लागेको, नराम्रो भयो भने गरिदिनु होला, के कसो हुन्छ भनिदिनु होला। यो घाम पनि कस्तो लाग्छ, दिउँसो त पोलेर यस्तो हुन्छ भने पोलेर यस्तो गराउँछ। खरै मुख आएको, त्यही पनि कस्तो भएको छ घामले गर्दाखेरि। यहाँ ट्याक्कै यहाँ हरेक तरकारी लाउँनुहुन्छ कि यता फेरि यहाँ मकै छ, त्यहाँ त्यो बन्डा हो, उता पनि लगाएको छ, यता पनि, यता यहाँ पनि लाउनुहुन्छ, यहाँ त सबैभन्दा धेरै चाहिँ लाउनुहुन्छ। पानी परेको मेसिन चलेर धान कुटाउने उसहरू मेसिन चलेर, मेसिन चलेर आवाजै सुन्ने सुन्ने यहाँ होला। यता आएको छु, यता फेरि यस्तो हो कि देख्नुहोस् कस्तो छ भनेर। यो फेरि तानसेन हो, उहाँले लेखेको नि हो, मोबाइल राम्रो नभएर भयो देखाइदिन्थेँ। यो गाइस के कसो हुन्छ भ्लग हेर्दै गर्नुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिले भेट्छु है त, एकचोटि रुममा जान्छु। यहाँ सुतिरहनु छ, देख्न सक्नुहुन्छ। मोबाइल चार्ज लगाइदिएको अहिले भर्खरै उठेको। चार्ज मोबाइल चलाएको चलाइ सुतिरहेको, म त चार्ज लगाएर सुतेँ, अनि उति चाँडै निद्रा आएछ, ख्यालै गरेन चार्ज लगाइदिनँ। त्यही पनि अहिले बिहान उठेर अहिले म 6 बजीतिर उठेको थिएँ, अनि फेरि एकछिन मोबाइल चलाएँ, अनि फ्रेस स्रेस भएर यता भ्लग बनाऊँ भनेर लागेको। त्यही पनि चार्ज लगाइदिएको र अब कतिखेर उठ्नुहुन्छ हेरौँ। एक्लै फेरि झ्याउ लाग्छ क्या बनाउनु ओर्नु नि। के गर्ने के गर्ने लाग्छ। कुकुर क्या राम्रो पप्पी भाग्दै आइरहेछ। उहाँ गयो गयो गयो, आयो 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 आयो, के रहेछ। फेरि त्यहीँ बसिरहेछ। गयो गयो, फेरि यता आयो। हरिफ झ्याउ। बोल्न पनि मिलेको छैन, बोल्न पनि मिलेको छैन। घाँटी दुखेछ, कस्तो भइरहेको कि चिच्याएर बोलाउनु नि फर्स्ट फ्लोर पनि हुनुहुन्छ, त्यस्तरी बोल्न नि आउन्न। त्यही पनि हरेक घाँटी दुखेर कि पुरै घाँटी दुखेर हिजो रातिसम्म बसेर होला, घाँटी दुखेर कस्तो त्यही हो। तल बोलाउनुहुन्छ, अहिले बोलाउनुहुन्छ। यहाँ फेरि यहाँ मेसिन फेरि यहाँ टिनहरूले लगाएको हो, त्यही पनि टिनहरूले त्यो उसारेर भित्रपट्टि भित्र ग्राउन्ड फ्लोर जस्तो बनाएर उसमा मिसिन छ। दोकान पनि छ, गोदामहरू खास त। यो काँक्रा अनि उसमा सबैमा पानी फेरि आएदेखि हालेको छु मैले पनि सँगसँगै भनौँ। टमाटर हेर्नुहोस् कस्तो कतिको छ भनेर, धेरै त होइन, त्यही पनि धेरै त होइन, ठिकै हो। यहाँ दोकानको उस छ कि दोकानको उस छ। यहाँ रुम फेरि हामी सुतेको, म सुतेको, हामी भन्नाले नि। ए यहाँ यस्तो रोप्नु भएको छ, यहाँ देख्नुहोस् यस्तो यस्तो रोप्नु भएको छ। अहिले दाइ हुँदाखेरि, अर्को दाइ हुँदाखेरि रोप्नुहुन्थ्यो, सबै रोप्नुहुन्थ्यो। अहिले त बाहिर विदेशतिर गएको, त्यसपछि गर्न छैन। फोनहरू नि आएको छैन। अस्ति हो क्या, एक दिन गेममा भेटिनु भएको थियो, बोल्नु भएको थियो। यहाँ आएपछि हिजो हो क्या, हिजोको अस्ति। यहाँ टमलहरू बनाउनु भएको छ। हरियो गुरुङ लगभग 20-30 10 किलोतिर छ एउटा आलु चाहिँ 10 किलोसम्म सकिन्न। त्यही भएर त्यो चाहिँ यहाँको पुरानो घर हो, त्यो पुरानो घर। त्यहाँ भैँसी छ। यता नयाँ घर बनाएको, यता धेरै भयो सरेको त। अनि अरू त त्यही हो। अहिले उठेपछि भेट्छु है त। यो मान्छे सुतिरहेको छ अझै। भन्नु त भनेको हिजोको भ्लग बनाउँछु मैले भनेको हाँसिरहनु भएको थियो। त्यही पनि अहिले उठेपछि एक्कासी सकुन हुन्छ। मैले भ्लग बनाएँ भन्दाखेरि बनाइदिउँ न त के हुन्छ र भनेर बनाइदिएको। यहाँ फेरि आनन्दको भाइब छ कि रातिमा झन् मजाको छ। यहाँ फुल फुलेको जस्तो, यो के को फुल हो। अनि ठ्याक्क देख्नुहोस्, क्या दामी देखियो होला। त्यही पनि मोबाइलले गर्दा पनि भ्लग एक त बनाउनु मिल्दैन, सानो थोरै जिबीको मोबाइलको क्यामेरा पनि राम्रो छैन, बनाउनै मन लाग्दैन कि। राम्रो मोबाइल भए त बनाउनु मन लाग्थ्यो, त्यही पनि स्टार्ट गरिदिउँ भनेर हो। स्टार्ट गरिदिएपछि बनाउँदै गएपछि पछि केही होला भनेर हो। केही होला भन्नाले नि आफ्नो मेमोरिजहरू नि क्याप्चर हुन्छ सबै, अनि सबै ठाउँको सबै उस हुन्छ, बोल्न ओर्न नि सिकिन्छ। त्यही हो, त्यही भनेर हो। के अरे मोबाइलले धोका देला जस्तो छ के कसो हुन्छ। मोबाइलमा जिबी थोरैको जिबी ऱ्याम, त्यही भएर बनाउनै मिल्दैन कि। त्यही पनि के कसो हुन्छ आजलाई बनाइदिइहालौँ। त्यही पनि म तपाईँहरूलाई भ्लग सधैँ हालिदिइरहन्छु। त्यही हो, अहिले उठेपछि भेट्छु है त। यहाँ एकजना उठ्ने मान्छे छ, उठ्ने मान्छे उठेपछि भेट्छु है त। त्यहाँ सुतिरहेछ। त्यही हो गाइस, अहिले भेट्छु। चिया सानी खान लाग्छु। अन्त मान्छे नि उठ्यो, मोबाइल चलाउँदै बसिरहेको भित्र। घर देखाउँछु है। मैले कहिले त्यसलाई बनाएको भन्ने थाहा होइन, अनि आफै देखेपछि थाहा हुन्छ। उता बाटोमा कुकुर लिएर हिँडिरहेको अङ्कल। त्यही हो, यस्तो भुलिदिरहेको भने बिहान बिहान पानी नखाइकन चिया खाइदिएर अब हरियो हुन्छ। कहिले खाँदिनँ मैले त्यस्तै, आज दिनभरि सन्चो हुन्न होला। देख्नुहोस् त। पुरै फोहोर फोहोर त्यही भएर नदेखेको होला। सो त्यही हो गाइस, अनि आइपुगेँ, कामसाम गरेँ। कामसाम गरेँ भन्नाले लुगा धोएँ, यति थियो मेरो लुगा चाहिँ। अनि नुहाइरहेको लुगा छ, अनि क्याप स्याप धोएँ, अनि नुहाएर बसेको थिएँ किनभने एकछिन यत्तिकै बसेँ। वाइफाई पनि छैन यहाँ, वाइफाईहरू पनि वाइफाई छनु त छ, मैले चाहिँ भनेको थिएँ नि त्यहाँ बनाइरहन थियो, त्यो बिग्रेको कि नचलेको खै, उहाँ चल्दै चलेन, त्यही भएर बसेको। तलको छन् ऊ तल गयो, त्यहाँ दोकान हेर्नलाई, पसल छ भन्थ्यो नि, पसल हेर्नलाई। म चाहिँ माथि छु, ठ्याक्क माथि बसेको छु। तल जान हुन्थ्यो, फेरि यहाँ कपाल मैले क्याप नलाइकन कहिले पनि गएको छैन, कलर लाग्यो नि कपालमा यस्तो, त्यही भएर कपालमा कलर लागेको कारणले गएको छैन क्याप नलाइकन, त्यही भएर तल झर्दिनँ, क्याप नसुकुन्जेल चाहिँ। त्यही भनेको कोही आउँदा नि म मान्छे बसेको थियो लास्टै अर्कै केही हुन्छ भन्नुदेखि अनि भन्न त केही भन्दैन, त्यही पनि अर्कै आएर हो। अहिले तल भिनाजुकोमा जाने भनेको के हुन्छ, अपरेसन गरेको क्या आज। त्यही भएर ठ्याक्कै बुवा आउनु त्यहाँ पारी हेरिरहनु भनेर। अब आउँछन् होला, नेट पनि चलेको छैन। एकछिन मोबाइल चार्ज लगाइदिन्छु। काम हेर्नु न, यस्तो छ काम, डेन्जर लेखिदिएर बसिरहेको। यहाँ फेरि आफै बनाएको साथ दिने जेठो दाइले बनाएको छ। अर्को दाइले यहाँ बनाएको क्या कि बनाएकै हो त पनि। त्यहाँ चाहिँ फोटोहरू छ, यस्तो छ। अस्ति यहाँ खाट भाँचेर यस्तो लथालिङ्ग छ यहाँ। यहाँ पनि यस्तै छ। बिहान उठेर मिलाएको होइन मैले, सबै लथालिङ्ग छ। त्यही हो गाइस, अहिले गर्छु म नास्ता सास्ता खाना सो त्यही हो गाइस, पनि आइपुगेँ, कामसाम गरेँ। कामसाम गरेँ भन्दा नि लुगा धोएँ, यति थियो मेरो लुगा चाहिँ। अनि नुहाइ गरेको लुगा छ, अनि क्याप स्याप धोएँ, अनि नुहाएर बसेको थिएँ किनभने एकछिन यत्तिकै बसेँ। वाइफाई पनि छैन यहाँ, वाइफाईहरू पनि वाइफाई छनु त छ। अहिले चाहिँ भनेको थिएँ नि त्यहाँ बनाइरहन थियो, त्यो बिग्रेको कि नचलेको खै, उहाँ चल्दै चलेन, त्यही भएर बसेको। तलको छन् ऊ तल गयो, त्यहाँ दोकान हेर्न होला, पसल छ भन्थ्यो नि, पसल हेर्न म चाहिँ माथि छु, ठ्याक्क माथि बसेको छु। तल जान हुन्थ्यो, फेरि यहाँ कपाल मैले क्याप नलाइकन कहिले पनि गएको छैन, कलर लाग्यो नि कपालमा यस्तो, त्यही भएर कपालमा कलर लागेको कारणले गएको होइन क्याप नलाइकन, त्यही भएर तल झर्दिनँ क्याप नसुकुन्जेल चाहिँ। त्यही भनेको कोही आउँदा नि म मान्छे बसेको थियो लास्टै अर्कै केही हुन्छ भन्नुदेखि अनि भन्न त केही भन्दैन, त्यही पनि अर्कै आएर हो। अहिले तल भिनाजुकोमा जाने भनेको के हुन्छ, अपरेसन गरेको क्या आज। त्यही भएर ठ्याक्कै बुवा आउनु त्यहाँ पारी हेरिरहनु भनेर। अब आउँछन् होला, नेट पनि चलेको छैन। एकछिन मोबाइल चार्ज लगाइदिन्छु। काम हेर्नु न, यस्तो छ काम, डेन्जर लेखिदिएर बसिरहेको। यहाँ फेरि आफै बनाएको साथ दिने जेठो दाइले बनाएको छ। अर्को दाइले यहाँ बनाएको क्या कि बनाएकै हो त पनि। त्यहाँ चाहिँ फोटोहरू छ, यस्तो छ।
अस्ति यहाँ खाट भाँचेर यस्तो लथालिङ्ग छ यहाँ। यहाँ पनि यस्तै छ। बिहान उठेर मिलाएको होइन मैले, सबै लथालिङ्ग छ। त्यही हो गाइस, अहिले भेट्छु म। नास्ता सास्ता खाना तल तल बिनाजुकमा जाने भनेको गइयो भने पनि हुन्छ। ल अहिले भेट्छु है त। त्यही हो गाइस, मोबाइल पनि बनाउँदा बनाउँदा चार्ज सकिएछ कि, चार्ज सकेर स्विच अफ भएछ। उस भएछ, स्विच अफ भएछ र बनाउनु पाइनँ। भर्खरै अलिकति चार्ज बनाएर कति 30-40 भएको क्या चार्ज बनाएको छु कुरो अहिले चार्ज आएको छैन। यसो भ्लग बनाइदिउँ भनेर हो। कपाल सपाल बाँधेर बसेको छु, क्याप पनि सुकेको छैन। त्यही हो, घाम लागेर भित्र बस्ने नसक्ने, बाहिर त बस्नु नसक्ने हो। त्यही पनि चार्जरहरू यस्तो छ। फ्यान चलाएर बस्नु पऱ्यो एकछिन। ठ्याक्क बसेर एकछिन हुन त बेडसेड मिलाउनु पऱ्यो। अनि एकछिन बेडसेड मिलाउँछु ओर्छु अनि ट्याक्क सफा गर्छु र बनाउने क्या। अहिले उस आएपछि बनाउने हो। ठ्याक्कै यहाँ फेरि यस्तो छ कि त्यही हो। क्या गर्ने हो। हजुरबुवा मेरो। यहाँ पनि फोटो राख्नु भएको छ। त्यही हो गाइस, के गर्ने के गर्ने भएको छ, के गरौँ के गरौँ भएको छ। एक्लै छु म, एक्लै बस्नु परिरहेको छ। त्यस्तै छ फ्याम। भ्लग बनाउन नि आउन्न, केही गर्न नि आउन्न, त्यही पनि यसो स्टार्ट गरिदिउँ भनेर ठ्याक्क यो सफा सफा गर्छु अनि भेट्छु है त। त्यही हो फ्याम, बेडसेड मिलाएँ, चट्ट त्यस्तो फोहोर थियो, झुलझुल माथि बाँधिदिएँ, ट्याक्क यस्तो बनाइदिएँ। ठ्याक्क यता पनि बनाइदिन्छु, बनाउनु अरे दामी बनाइदिएछु। यस्तो हो क्या, यस्तो पछि आएपछि यहाँ सुतेर कस्तो हुन्छ अहिले थाहा भइहाल्छ। एकजना मूर्ख हुन् कि यहाँ बनाए के अरे के कसो हुन्छ। ल त यो तल भिनाजुकोमा गयो भने भेट्छु अहिले। कता के कता गइन्छ अहिले, यसो डुल्न त गइन्छ, त्यही पनि तल भिनाजुको अपरेसन भएको आज डिस्चार्ज हो क्या, डिस्चार्ज गर्ने भनेको मान्छे गइयो भने हस्पिटलमा त उसो बनाइँदैन। फर्स्ट हो आज, फर्स्ट भ्लग हो, त्यसै पनि अलि अर्कै लाग्छ। हस्पिटलमा बनाउनु कुरो हुन्न, फर्स्ट भ्लग अनि सेकेन्ड भ्लग अनि त्यही पनि जाँदाखेरि बनाइन्छ। यस्तो के कसो हुन्छ हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु सबैजनाले, सबैले सब्सक्राइब गरिदिएर छिटोभन्दा छिटो 1K पुर्याइदिनु। त्यसपछि बनाउँदै बनाउँदै गएपछि राम्रो त भइहाल्छ। सपोर्ट गरिदिनु सबैले। नराम्रो के कसो हुन्छ, नराम्रो भए पनि केही सुझाव दिनु होला, के गर्नुपर्छ मैले। ट्याक्क बनाएको छु। नास्ता सास्ता नास्ताहरू खानाहरू पर्ने ला तल जान चाहिँ झ्याउ लागेको पुरै कपालले गर्दा देखाएको छैन। म आएको 2-3 दिन भयो, कपाल देखाएको छैन मैले अझै। क्याप सुकेपछि तल जान्छु अनि तल गएर यसो भेट्छु है त। त्यही सो त्यही हो गाइस, पानी लाउन आयौँ दुईजना भएर।
यसो
त्यस्तै छ। किन पानी लाउन आएको?
पानी लगाउनु।
पानी लाउन त आएको नि।
होइन कि बिरुवालाई हल्का तिर्खा लाग्थ्यो,
के बिरुवा?
तिर्खा लाग्थ्यो अरे,
ए हो र,
पानी लगाइदियो भने कि।
अब बिरुवालाई पानी लाउने त्यस्तै छ। तिर्खा लागेको छ, अब पानी खुवाउन लाग्यो यहाँ।
पानी चलाउनु पऱ्यो नि सुरुमा त।
ल कति हो बल हेरौँ, कति हो ठुलो निकाल्नु त।
यहाँ आउनु न, उता हो पानी आउनु त, यहाँ त चलाउनु मात्रै हो।
यहाँदेखि जतिको उसो त्यतिको जाँदा नि हो त नि। यसो ल हिँड्नु,
ल जाऊँ।
जाम जाम। साइकल ल्याउनु पर्छ नि, साइकल
साइकल ल्याएर तिमीले भ्लग बनाउनु पाउनु भनेर नल्याएको कि
कति जानेको
हो त।
ए हो र।
ए
मैले त्यहाँदेखि हिँडेपछि बल्ल भनेको भ्लग बनाउँछु भनेर।
होइन, मलाई पहिले सपना आएको थियो, झलक्क आएको थियो, तिमीले बनाएको देखेको थिएँ कि मैले झलक्क सपना 5 सेकेन्डमा
किन के सपना आएको थियो के अरे? कहाँ? ए कतिखेर निदाउनु आएको थियो र सपना चाहिँ?
अघि ठ्याक्कै हिँड्ने बेला नि।
हिँड्ने बेला निदाउनु आएछ, त्यही भएर
अनि खतरा नि त,
खतरै उठ्या उठ्यै निदाइदिने।
आँखा चिप्मा गएर खोलेको सपना आएको बिर्सिसक्यो।
यस्ता यस्ता चुतिया लोग के बोल्ने, उठ्या उठ्यै निदाइदिन्छन् खोइ।
ए को निधायो?
तपाईँ होइन भनेको, तपाईँ होइन भनेको।
होइन, म त होइन, बस्छ अस्ति हो फिल्म हेर्दै थिएँ,
फिल्म हेर्दा हेर्दै निदाइदिने। खाना थियो नि त्यतिखेर त।
ओन्ली 5 सेकेन्ड खाएको थिएन।
5 सेकेन्डमा तपाईँले निदाएर नि सपना देख्न।
सपना झलक्क आएर पनि बिर्सिसकेँ कि।
ए तपाईँ त रातभरि आएर 1 घन्टा सुत्नु है, रातभरि आएर 1 घन्टा सुत्नु है। त्यसो भए त
मिनिमम 1 घन्टा हो।
मान्छे 6-7 घन्टा सुत्छ के रे, तपाईँ 1 घन्टा होला।
मच्छरले सुत्न दिन्न, मच्छरले सुत्नै दिन्न, भ्याउँछ त हो।
है त देखियो आज
अस्ति त होइन,
रात परेपछि बिहानसम्म नउठ्ने आफै हो।
आज उठेर खुब
आज उठेर म हिजो कति 12 बजी सुतेको।
जे भयो नि म चाँडै उठेँ नि।
औँ चाँडै उठ्नुहुन्छ। म
म पनि त 12 त नि आज त 12
औँ 12 बजी हुन्छ, तपाईँ 11:30 पनि 11:30 भएको थियो क्या। मोबाइल त बन्द थियो त्यतिखेर त।
11:30मा त म त पुरै थाहा पाएको थिएँ, 12 बजीमा ठ्याक्कै निद आयो होला।
औँ थाहा पाउनुहुन्छ, त्यही होला। सो त्यही हो गाइस, यहाँ पानी हाल्न लागेको होइन, पानी खोल्न गएको थियौँ। आउँदा आउँदै मान्छे आएपछि सुरुमै भ्लग गर्न अब स्टार्ट गर्न लागेको, त्यही पनि मान्छेको अगाडि त मोबाइल चलाउन त के सक्ने हो र। त्यही पनि पानी हालिरह, यहाँ एउटा बसिरह ल छोपेर बनाउनु।
हेलो
यति यति भयो,
हेलो गाइज, हाम्रो यहाँ भ्लगरज्यू पानी लगाउँदै हुनुहुन्छ।
ढुकेर नहान न।
आज चाहिँ उहाँको प्लान चाहिँ काँक्रा चोर्ने है गाइज।
काँक्रा तोड्ने चाहिँ होइन, काँक्रा खाने चाहिँ हो, एउटै हो दुईतिरैबाट। चोरे पनि खायो नि होइन र।
चोरेर खाने अरे गाइज। ल यस्तो छ आजको प्लान। यहाँ म फेरि पाइप मिलाइदिनु पर्ने छ, उहाँ फेरि कहाँ कहाँ पुग्नुहुन्छ हाम्रो भ्लगर चाहिँ।
पाइप पनि मिलाइन्छ अरे तपाईँले, पाइप पनि मिलाइन्छ
पाइप त मिलाइ त हाल्नु पर्यो नि गाइज।
कहिलेबाट यस्तै
म त यस्तै हो नि, अलि यताबाट घुम न।
मैले किन भनेको थाहा?
ए कहाँबाट के छेकियो?
नछिकाउँ न त्यसरी क्यामेरालाई त।
म त उल्टै भएछु।
मैले किन भनेको थाहा? पानी लाउनु परेपछि होइन सजिलो हुन्छ क्या, त्यो घाँसले काट्दैन, आनन्द हुन्छ।
यो चाहिँ उल्टै भएछ गाइज। घाँस काट्ने कि पानी लाउने भन्ने अफर आएको थियो हामीलाई।
हामीले चाहिँ अफर पानी लाउने
मैले चाहिँ घाँस अब ठुलो छ छिटो काटिन्छ भनेर अब घाँस रोजेको, उहाँले चाहिँ अब पानी लाऊँ भन्नुभयो।
एक्लै लायो नि, त्यही भएर एक्लै लायो नि।
हजुर पाइप त मिलाइदियो मेरो काममा त।
पाइप मिलाउन त पऱ्यो नि, घाँस काट्दाखेरि त दुइटाले काट्नु पर्थ्यो नि,
अँ त्यो पनि हो,
बोकेर ल्याउने कौनाले हो फेरि,
बोकेर त मैले त हो नि।
किन त मलाई नि पर्न सक्थ्यो।
अँ पर्थ्यो। आज चाहिँ फर्स्ट भिडियो हो, सपोर्ट देखाइदिनु होला।
यति भयो।
काँक्रो चाहिँ अब त्यति राम्रो भएको छैनन्, ठिकठाकै छन्, कुनै कुनै यस्ता भएका छन्, कुनै कुनै भयङ्कर ठुला छन्।
कहाँ कहाँ छन् त? भयङ्कर ठुला देखाइदिनु न त,
भयङ्कर ठुला त होइन, अस्ति टिप्यो क्या, लामा कि लामा छ नि यस्तो।
अस्ति त किन बताइदिउँ न त। खाने हो र आज नि काँक्रो
अस्ति गाइज विषादी हालेको रहेछ, हामीले फेरि थाहा चाहिँ नभएको कि खाइदिइरहेको।
भातेर खायो, भात चाहिँ म यो भनौँ न।
भातले चाहिँ म यो अब कुही छ कि के छ भने यहाँ हेरेको टेस्ट पनि हान्ने हो, धन्न थोकियो।
मैले चाहिँ टोकेर फालेको त्यही
मैले पनि टोकेकै हो, चबाएको हो, चबाउनु त होइन, निलेको चाहिँ होइन है, निलो भए त कहाँ
निलेकै हो। त्यति ठाउँमा फिस गाडिसकेर
म अनि निलो भए त म त भ्याइन्थेँ नि।
यताको कता लैजान्छ अरे घाटतिर रामदी हो कि
के ए रामदी होइन, हस्पिटल नजिकै छ, इलाज होला नि गाइज।
हस्पिटल त चिन्दै होइन, बिलको चिन्ता फेरि, बिलको चिन्ता, बिल के मिल नै, मिल त तपाईँ उकिनै छ।
हजुर मिल ए ए कहाँ?
यस्ता खान पाइप लाउने
अँ यहाँ भलक बनाउने कि पाइप हेर्ने हो त।
भ्लग त यसरी खिच्ने होला नि, आफूतिर नि देखाउने हो कि।
हेरौँ गाइज, यो देखाएँ ल। मलाई चाहिँ उहाँले
मेरोमा नि सपोर्ट हानिदिन भन्नु यस्तो
होइन भने के अरे
तपाईँकोमा के मैले राखिदिन्छु अहिले
ए गाइज, मेरो पनि ल एउटा गेमिङ च्यानल छ, सपोर्ट हान्न मन भएकाले ग्यामर हुनुहुन्छ भने आउनु होला।
भयो। ग्यामर भयो नि नभए नि हानिदिने। पानी चाहिँ मऱ्यो यहाँ,
नेम चाहिँ स्यान्डी गेमर छ।
पानी चाहिँ गयो,
ए लाइन गयो क्या,
खालि यही हुन्छ यार। क्या
हामी भोला गइसक्यो कि यही हप्ता जहिले पनि लाए पनि लाइन गएको गएछ।
जहिले पानी लाउँछु यार त्यसले लाइन जान्छ यार।
हाम्रो लाइन गइसकेको छ, त्यही भएर हामी फर्किँदैछौँ। फेरि अहिले फेरि कोठामा पुग्ने बित्तिकै अहिले लाइन आइहाल्छ कि, त्यही भएर अलि मिलेको छैन।
आमा भन्नु कि आमाले के
उहाँ चाहिँ हाम्रो भ्लगर।
माथि फेरि माथि दिएन, माथि दिएन त
हजुर होइन केही हुन्न, उहाँ चाहिँ आमा, हाम्रो आमा।
फेरि हिँड्नु न, कति हो कन्फिडेन्ट हुन्छ थाहा हुन्छ।
बारी चाहिँ ठुलै छ गाइज। भैँसी पनि पाल्यौँ। मेरो एउटा गेमिङ च्यानल छ, सपोर्ट हानिदिउँला, नाम स्यान्डी गेमर छ। हजुर पानी लाइनै गयो कि हाम्रो आमा चाहिँ घाँस गोड्दै हुनुहुन्छ।
लाइन गयो
लाइन गयो झेउ गर्दा नि त यार,
गयो त, हामी बारीमा जाने लाइन सधैँ जान्छ।
म चाहिँ ह्यान्डसमै देखेको रहेछु यार।
यहाँ बसन्त जान्न, उहाँ गएपछि जान्छ।
हामी चाहिँ आफ्नो कोठामा हिँड्दैछौँ।
यति
फेरि किन अनि आइपुग्ने भए आइपुग्नु पर्छ त।
लाइनै गयो त।
लाइन गयो के?
लाइन गयो त बस्ने नि।
ए हस्।
सो त्यही हो गाई, 200-300 छ यहाँ पानी मार्न आएको हो कि, त्यसको 200-300 छ कि 300-400 होला कि धेरै भयो।
ए
बनाउनु न कि त्यसरी
त्यही हो त, कहाँबाट चिनिन्छ त नि त, दुई चार छ
होइन, त्यही पनि चिन्न होला नि। अब
होइन भने त मेरो पनि 500 पुगेको थियो, मलाई कसरी चिन्दैन।
यतातिर गयो पानी मार्न आएको। चलाउँ न
चल चल
यता त।
ल चिसो पानी, चिसो पानी गाइज।
भयो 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 भयो, ठाडै पारेर हिँड्ने हो त, त्यो ठाडै पारेर हिँड्ने।
के ठाडै।
त्यही हो, एमएचएस भ्लग र क्रेजी भ्लगलाई सम्झना छ।
यहाँ गाइस डल्फिनहरू छ भन्दै।
मिठो भ्लग बनाउनै सिकेको थिएँ यहाँ तिनै दुइटा क्रेजी स्क्वाड उस हेरेर एमएचएस भ्लग हेरेर आज त बनाउन आएको। अहिले भेट्छु है त, यहाँ मान्छे हुन्छन् त्यही भएर। त्यही हो गाइस, यत्र बेर उस खेल्ने हो, त्यही ब्याडमिन्टन खेल्दै आएको थियौँ। अनि भर्खरै आएको रुममा नि चार्ज थोरै छ। भ्लगको क्रेजी भ्लगलाई धेरै धेरै माया छ। क्रेजी स्क्वाडलाई चाहिँ मेन त सन्तोष र नितु भाउजू अनि भाउजू भनौँ अनि भिनाजु र दिदीलाई नि धेरै माया छ। रोशन दाईहरू सबैलाई, खाल दाई, प्रतीक्षा दिदीलाई सबैलाई माया छ। अनि एमएचएस भ्लग दाईलाई पनि माया छ, सबैलाई माया छ। अनि मेरो फर्स्ट भ्लग हो, कस्तो भयो दाईहरूले नि हेर्नुभयो भने भनिदिनु होला अनि सपोर्ट गर्न भनिदिनु होला। त्यही भन्दै बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई। कहीँ पनि गइएन जान चाहिँ, म त्यस्तो कहीँ पनि गइएन, त्यही यता घर हुँदीको खेतीको काम गरेको पुरेको फर्स्ट भ्लग त्यस्तै नै भयो। भोलितिर कतै गइयो भने हो के अरे कस्तो हुन्छ, भोलि भोलि नयाँ अलि राम्रो कन्टेन्ट बनाउन पनि सिकिन्छ, राम्रो पनि हुन्छ भन्ने आशा छ आफूलाई नि। अनि आशा हुन्छ त। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हस् त, बाई बाई, जय।